जय मसीह, नमस्ते, आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले भर्खर उठेको अनि आजको दिनमा चाहिँ मेरो श्रीमानको जन्मदिन परेकोले गर्दाखेरि अनि उहाँलाई चाहिँ सरप्राइज दिन आँटेको नि त मैले। अनि उहाँ सुतिराख्नु भएको छ। अनि उहाँलाई चाहिँ कसरी घरबाट चाहिँ यसो हटाउनु भनिरहेको छु। हटाउनु भन्नुको मतलब उहाँलाई चाहिँ अब अचानक सरप्राइज दिन आँटेको नि त। अनि पास्टर पास्टरनी आमा एक दुईजना आफूले मान्ने आफन्तहरू चाहिँ बोलाएको पनि छु। अनि भरे 4 बजीतिर, 3:30 4 बजीतिर केक काट्न आँटेको। अनि मेरो भाइलाई चाहिँ मैले कल गरेर भेनालाई बोला न, घरलाई चाहिँ कपाल काटिदिए, अब भुल्याउनु आँटेको नि त। अनि भरे घरमा स्वाट्टै पस्दाखेरि चाहिँ अब बर्थडे विस गर्ने भनेर प्लान भइरहेछ नि त। अनि रोशन चाहिँ सुतिराख्नु भएको छ, म चाहिँ अघि नै उठेको, अब सपिङमा जानु छ होइन। अनि त्यही हो, अब भरे बर्थडे विस गरिँदैछ, कसरी गर्नु के गर्नु होइन सोचिरहेको छु म। ल बाँकी भिडियो म भरे तपाईँहरूलाई देखाउँछु है त। जे होस्, आज चाहिँ मैले मेरो भाइको घरमा जबरजस्ती भए पनि फकाएर ल्याएको छु होइन। अनि के अरे सायद रोशन सायद मसँग रिसाइराख्नु भएको होला, किन मलाई आज छोडेर यो हिँड्दैछ भनेर पनि होइन। अनि आज चाहिँ अब प्लान गरिरहेको छौँ नि त। अनि भाइलाई चाहिँ यसो कपाल काटिदिनु, अनि त्यस पछाडि नानीहरू स्कुल पिकअप गर्नु जाँदाखेरि भेना लिएर जानु होइन। तर भरे कल गर्छु म, अनि चाहिँ आउनु है भनेको छु। हेरौँ यो प्लान कतिको सक्सेस हुँदो रहेछ होइन। अनि रोशन चाहिँ म देखाउँछु ल। मलाई चाहिँ बाहिर खेदाएर होइन हो,
के गर्नु?
यो गरेर यो चाहिँ कसरी गर्छ, यो कसरी ट्याप्प पार्छ यो?
त्यसलाई फुत्तै निकाल्नु अनि च्याप्पै पार्नु न।
यहाँ भरे भाइले ल्याइदिइहाल्यो भने त थाहा पाउनुहुन्छ नि हो। यस्तो होला हो यो, यति भए हुन्छ नि।
अँ, भयो।
बल्ल बल्ल डेकोरेसन गरिसकियो। रोशनलाई चाहिँ थाहा छैन, रोशन र मेरो भाइ चाहिँ बाहिर गएको छन्, उनीहरू अहिलेसम्म आइपुगेको छैन। जब आउने बेलामा चाहिँ मलाई कल गर्छ, अनि त्यहाँदेखि कल गरेर चाहिँ ल आउनु है भनेपछि चाहिँ अनि चाहिँ सरप्राइज हुन्छ। यहाँ टेबल राख्नु छ, केक बाबाले लिएर आउनु हुँदैछ हो, डेकोरेसन। अनि यो चाहिँ के अरे मासु, सुँगुरको मासु फ्राई।
फ्राई गर्न आँटेको अब।
आज थुक्पा बनाउनु आँटेको। थुक्पा चाहिँ कहाँ छ? थुक्पा चाहिँ यहाँ छ। मेकअप गर्दै गरेको, राम्रै भएर बस्नु पऱ्यो नि त होइन बर्थडेमा। अब फोटोसुटहरू हुन्छ, लुगा लाइन्छ, मेकअप पनि गरिसक्यो। डेकोरेसन तयारीको समयमा तल सनरुममा, यो चाहिँ सनरुम हो होइन। अनि रोशन आउनु बाँकी नै छ, पानी पर्दैछ है क्या हो बाहिर। अनि यहाँ ठ्याक्कै अहिले केक ल्याएर राखिन्छ। यो दुईवटा लामो लामो छ, यो चाहिँ अहिले पड्काइन्छ होइन। क्यान्डल झिलिली ल्याएको छ। डेकोरेसन दामी डेकोरेसन। यहाँ अहिले ठ्याक्क आएर बस्नुहुन्छ। म दुलहै चाहिँ कुरेर बसिरहेको छु मेरो दुलहालाई। दुलहा आज बाहिर जानुभएको छ। दुलहै चाहिँ यसरी मेकअपको साथ यो लुगामा ट्याक्कै बसेको छ, कतिखेर आउँछ भन्ने प्रतीक्षामा हो। के हुँदैछ अब ब्यालुन खसै क्या हो ब्यालुन पनि डेकोरेसन गर्दैछ। किन अनुहार लुकाएको? बर्थडेमा ह्याप्पी बर्थडे लेखिरहेको छन्, लगाइरहेको छन्।
तिमीहरू नेपाल पुग्छौ, देखाउ देखाउ अनुहार देखाउ, नेपाल पुग्छौ।
आयो
Happy birthday, happy birthday.
भएन हौ, यो त भएन, यो आउनु।
जाडो छ
दाजु आयो।
आयो होला पछाडि होला।
बाबा, म त अचम्म लाग्यो, तपाईँ फोन गरेर भन्नुभयो त।
सरप्राइज सरप्राइज है।
त्यही त एकदम
सरप्राइज सबैजना
मेरो आज
ल
खै राजु, राजु खै
दाजु
आउनु जु,
बर्थडे त आज होला नि होइन?
आउनु।
नेपालमा बाबु सरप्राइज भइदिरहेको एकदम म त अचम्म परिरहेको छु।
रुनु भएको त होइन?
होइन तपाईँ कहाँ रुनु? Thank you so much, thank you so much.
ल जाउँ उता आउनु।
सबैजना आउनु भएको रहेछ है। ल ठुलो के अरे आमालाई स्पेसली है, आरामै हुन्छ नि यहाँ पनि हेर्नु जाडोको बेलामा
कहाँ छ अहिले?
सबैले।
भाउजू हो यो त बल्दैन त अनि।
लगाऊ त यो यो
त्यो बाल्ने खै, बाल्ने
मामी नमस्कार
यता गयो।
यो बाल्ने खै हो, यो बाल्ने हौ ब्याटेको त अफर पार्यो।
बहिनी, बहिनी
लाइटर खै
खतरै पाउनु भएको छ।
नानी बाल, तिमीहरू बाल त उयो जा, उयसमा जा, उयसमा जा, उयो लाइटर उयसमा के अरे
आरामै हुनुहुन्छ नि होइन? ल ठिक छ, ठिक छ।
ल आउनु यता आउनु रोशन यतातिर।
ल ल ल
तपाईँको आज वर्ष नेपाली बर्थडे के बनाइदिनु?
नेपाली
नानी एकैछिन ल बेबी, एकैछिन बाल ल, अहिले एकछिन बाल ल, भेनाको उयो हुँदाखेरि ल ल
धन्यवाद मेरो भाइ है।
ल आउनु तल।
हिजोको।
यो बाल्नु त यो।
भन्दा भएन अनि भनेर त कहाँ सरप्राइज हो त अनि? ल मामाको बर्थडेमा यहाँ भान्जीहरूले पनि यसरी धुमधामसँगले गिटार मादल।
फेरि
यसलाई बनाउने प्रभुको महानता।
अन्त त
त्यो गर्नु कुन गर्दा हुन्छ
हुन्छ, त्यो पनि हुन्छ, ल गर्नु।
नि त।
अँ ल
ल, ह्याप्पी बर्थडे।
ल एबिन, के भयो तिमीलाई?
म एकदमै नर्भस। मेरो हिजो थियो होला सायद नेपालमा बर्थडे है, तर नेपाल र यताको एक दिनको तल माथि हुन्छ होइन। अनि अब आज हजुर उहाँको दिन हुन्छ नि त थियो। अब उसले त हिजै उसले फेरि अगाडि कुरा गर्दा बर्थडे नगर्नु होला कि नगरौँ होला भनेर भनिरहेको थियो है, वास्ता पनि गरिरहेको थिएन। अब यस्तो हुन्छ भने मैले सोचेको थिइनँ है।
एबिन यता बस। अँ नगर्नु ल, दिदी भिडियो के गर्नु? यस्तो गर्दै क्या, यस्तो गर्दै क्या।
आज हाम्रो रोशन ब्रदरको स्विट 16 हो, एकदमै सरप्राइज सेलिब्रेसन हुन गयो। प्रभुलाई महिमा होस्। हामीले पनि भर्खर भर्खरै सुन्दै थियौँ, सुन्नु त अस्तिको दिन कहिले माथि राजुभाइकै घरमा सुनेको थिएँ, हाम्रो गफ हुँदै थियो त्यहाँ।
म तपाईँमा बिजी भइरहेको छु, तर ममा बिजी हुनुभएको छ।
प्रभुलाई धन्यवाद। विशेष आजको यो
हेलो धन्यवाद, thank you so much है,
सेलिब्रेसनमा हामी हुँदैछौँ।
thank you so much है।
प्रभुलाई महिमा भएको होस्।
एकछिनमा आउनु नि,
बाइबलले भन्छ आजको दिन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो होइन, अनि यसकारण आनन्दित हो र रमाऊ भन्छ। अनि आज विशेष परमेश्वरले हाम्रो रोशन ब्रदरलाई यो संसारमा पठाउनु भएको दिन होइन, खुसीको दिन, परिवारमा रमत आएको दिन। अनि हामी सबै परिवार मण्डली आज हामी खुसी छौँ, हर्षित छौँ। उहाँको जन्मदिनको यो पावन अवसरमा उहाँहरू आएर यसरी आशिष बोल्नु पाउँदाखेरि।
पर्दैन एकछिन।
अनि बाइबलले भन्छ सालको सुरुदेखि सालको अन्तिमसम्म परमेश्वरको नजर तपाईँमाथि रहोस्। परमेश्वरले वर्षभरि स्वास्थ्य दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्, बाहिर जाँदा भित्र आउँदा परमेश्वरले आशिष दिनुभएको होस् होइन। बर्थडेको पावन अवसरमा live your best life ever होइन। प्रभुलाई खुसी धन्यवाद। हामी एउटा वचन पढौँ अनि प्रार्थना गरौँ ल। व्यवस्था 11:12 पदलाई म पढ्न चाहन्छु।
मेरो त तल झर्छ।
व्यवस्था 11:12 यस्तो लेखेको छ, त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्त्यसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। सबैले भन्नुहोस् आमेन।
आमेन।
अनि आज परमप्रभुको नजर होइन, परमेश्वरको हेराइ, परमेश्वरको सुरक्षा रोशन ब्रदरमाथि परमेश्वरले राख्नु भएको होस् भनेर हामी प्रार्थना पनि गर्नेछौँ।
के भयो?
अनि गन्तीको पुस्तक पढेर हामी प्रार्थना गरौँ ल, आउँछ
ओए प्रे गरौँ ल अब। ल मामालाई प्रे ल।
परमप्रभुले रोशनलाई आशिष दिउन्
परम प्रभुले रोशन भेनालाई आशिष दिउन्
र रोशनलाई रक्षा गरून्।
र रोशन भेनालाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख रोशनमाथि चम्काउन्
परम प्रभुले आफ्नो मुख रोशन भेनामा चम्काउन्
र रोशनलाई अनुग्रह गरून्।
र रोशन भेनालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा रोशनमाथि प्रकाशमान गरून्
परम प्रभुले आफ्नो चेहरा प्रकाश भेनामाथि गरून्
र रोशनलाई शान्ति दिउन्।
र रोशन भेनालाई शान्ति दिउन्।
सबैले भन्नुहोस् आमेन।
आमेन।
होइन, छवटा आशिष छ होइन। परमेश्वरले आज मोशाद्वारा बोल्नु भएको आशिष छ। पहिलो आशिष चाहिँ आशिषै छ होइन। पहिलो आशिष चाहिँ आशिषै हो होइन। परमप्रभुले तिमीलाई आशिष दिउन्। अनि यो आशिषभित्र चाहिँ अरू पाँचवटा कुराहरू पर्छ। उहाँले रक्षा गर्नुहुन्छ, परमेश्वरको मुहार उहाँमाथि चम्काउनुहुन्छ, अनि परमेश्वरको सित्तैको अनुग्रह उहाँमाथि राख्नुहुन्छ, अनि परमेश्वरले आफ्नो चेहरा उहाँ। अहिले त गिफ्ट ब्यागको पनि महँगो महँगो छ, $4 $5 होइन। अनि एउटा दोकानमा गएको राम्रो लाग्यो होइन। मैले ल्याएछु लिभ your best life अरे क्या बर्थडे केसमा। अनि विशेष तपाईँहरूले बेस्ट लाइफ होइन जन्मदिनको अवसरमा एकदमै महत्त्वपूर्ण जिन्दगीलाई तपाईँहरूलाई परमेश्वरले फेरि पनि अर्को वर्ष दिनुभएको छ। बेस्ट लाइफ जिउनुहोस् परिवारमा, समाजमा, मण्डलीमा होइन, अनि देशमा परमेश्वरले आशिष दिनुभएको होस्।
होइन, जा माथि भाइलाई।
आउनुहोस्, हामी प्रार्थना गरौँ ल।
हुन्छ,
पहिले प्रार्थना गरौँ अनि फेरि अब धन्यवाद विशेष गरेर उहाँले छोडेर आउनुभएको नेपालमा जति पनि आज परिवार हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, आफ्नो सबै परिवार मण्डलीलाई तपाईँको हातमा तपाईँले सम्हाल्नु भएको होस् प्रभु। उहाँहरू आज साँच्चै नै प्रभु, आज साँच्चै नै अनलाइन मार्फत आफ्नो छोरालाई प्रभु आज जन्मदिनको साँच्चै नै शुभकामना आदान प्रदान गरिरहनु भएको छ। साँच्चै नै प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई हामी महिमा दिन्छौँ प्रभु। यसरी आज टाढाबाट पनि प्रभु आफ्नो छोरालाई साँच्चै नै आज अब जन्मदिनको यो अवसरमा प्रभु एउटा त्यो प्रेम प्रकट गरिरहनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै आफ्नो छोराको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले सुरक्षा दिनुभएको होस् प्रभुजी।
त्यही भएर मैले अघि भनेको, अघि मैले भनेको यहाँ बस भनेको बुझ।
आफ्नो छोराको जीवनमा त्यो चमक दिनुभएको होस्, त्यो सुवासना तपाईँले प्रभु आज दिनुभएको होस् ताकि यो परिवारमा, मण्डलीमा प्रभु अनि साँच्चै नै उहाँ काम गर्ने ठाउँहरूमा प्रभु तपाईँ परमेश्वर एउटा उदाहरणको जीवन जिउनको लागि आफ्नो छोरा रोशनलाई सहायता गर्नुभएको होस्।
पुरै गर्नु त नि
धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई दिन्छौँ। यो सेलिब्रेसनद्वारा हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वर महिमित
यसो हो र अनि पुरै।
अनि कसरी गर्नु?
हुनुभएको हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु तपाईँ परमेश्वर। हामी सम्पूर्ण परिवार अनि मण्डलीका व्यक्तिहरू, हामी नजिकको व्यक्तिहरू मिलेर गरेको यो आशिषको प्रार्थना केकलाई काट्नुहुनेछ। तपाईँ परमेश्वरको उपस्थितिलाई हामी यहाँ घोषणा गर्दछौँ। धन्यवाद, महिमा तपाईँलाई प्रार्थना सुन्नुभएको लागि। प्रार्थनामा आशिष चाहन्छौँ येशू तपाईँको नाउँमा।
थोरै म अब अहिले मम्मी, मेरो मम्मी, आदरणीय मम्मी हुन त होइन, उहाँद्वारा नै जन्म दिएर आज मैले मेरो जन्मोत्सव मनाइरहेको छु भनौँ न, मनाइदिइराख्नु भएको छ।
मोबाइलमा हुनुहुन्छ फेरि यता।
तपाईँहरू सबैजनाले सताइदिनु भयो। अब अहिले म उहाँलाई सायद हेर्न सक्दिनँ पनि होला, हेरेर पनि मेरो आँखाबाट आँसु झर्छ है। सो मम्मीले त्यसै तीबाटै हेरिराख्नुहोस् होइन। तपाईँको छोराको जन्म एकदमै राम्रो, बुहारी ले अब एकदमै सरप्राइज तरिकाले, अब म यस्तो हुन्छ जस्तो त मलाई लागेको थिएन। अब किनभने मैले कुनै क्लु नै पाइरहेको थिएन नि त। अब भाइले पनि त्यही तरिकाले घुमाइराख्नु भएको थियो, डुलाइराख्नु भएको थियो, हिजोदेखिको भइरहेको रहेछ है। अनि आम रियली ह्याप्पी होइन this very moment. एकदमै खुसी लाग्छ मम्मी, तपाईँको कोखबाट मैले जन्म लिन पाएँ। बा मम्मीले गर्दा सायद होइन यहाँ हुन पाइयो, एकदम खुसी छु म, आम सो ह्याप्पी। अनि अब फेरि अर्को कुरा, बा मम्मी तपाईँहरू टाढा भए पनि तपाईँहरूको मायालाई पनि बिर्साउने खालको माया यता मम्मी बाबाले गर्नुभएको छ। अब म एकदम ह्याप्पी छु। सो ठिक छ, बा मम्मीहरू आउनुहोस् है, आउनुहोस्, भाइहरू बहिनीहरू पनि आउनुहोस्। सुन
ल पहिले
अब बाबा आउनु, बाबा मम्मी।
के
अब मम्मीले तीबाट हेरिराख्नु होला है मम्मी। ल म अहिले
मम्मी रिरहनु भएको छ यहाँ,
हेरिरहनु भएको छ, सम्झेले हेरिरहनु भएको छ।
रिरहनु भएको छ।
रोइराख्नु भएको छ, थाहा छ।
अँ यहाँ मैले भिडियो भएर हेरेँ नि, यहाँ भिडियो। हजुर हजुर।
केक काट्नुहोस् न। अब फेरि जन्म फेरि पहिलोचोटि मनाएको टु बी अनेस्ट मैले, होइन? अब अहिलेसम्म मनाइएन भनौँ न, मनाउन लायकको भए पछाडि मात्रै मनाउला भनेर भन्दै थिएँ। सायद त्यो श्रीमतीलाई मनाउन लायकको भएर नै होला सायद उसले सरप्राइजिङ मनाइदियो।
तर यो प्लान चाहिँ एक हप्ता अगाडि थियो नि।
म सक भइरहेको छु। एक हप्ता अगाडिदेखि तपाईँको हुनुभन्दा अगाडिदेखि
मेरो थाहा थिएन, मलाई चाहिँ भाइ कुरो मैले तपाईँकै लागि चाहिँ म कुदिरहेको थिएँ क्या।
अब यस्तो सरप्राइजिङ होला नि त म। हुन्छ हुन्छ।
जानु।
मम्मीलाई नै खुवाइदिनु न। ए उता खुवाइसक्यो, उता यहाँ मम्मीलाई खुवाइदिनु नि।
Yes. No, you stay there.
यहाँ राख्दा हुन्छ।
बाबाले छुट्टी चाहिँ किन माग्नु भएको छ थाहा भयो नि त।
बल्ल थाहा भयो नि, बाबाले अब कल गरेर म त अब केही काम छोडिदिनु भएको छ होला जस्तो लागिरहेको थियो क्या। अब मम्मीलाई केही भन्नुभएको थियो होला जस्तो लाग्यो, कम्पनीबाटै कल गर्नुपर्छ, घर जानु न आज ज्वाइँ भनेर भन्नु, म सक भयो क्या। छुट्टी लिएर बस्नु भएको रहेछ बाबाले। तपाईँलाई
एमी एकछिन त्यो आउँछ टर्न। हुन्छ।
ल अब यस्तो सरप्राइज हान्छ जस्तो त मलाई लागेन
के खाना त्यहाँतिर नि उगाएर साइडबाट। भान्जा भान्जालाई भान्जालाई भान्जा नजिक हो नि त अझै।
ल
मामा भनेपछि हुर्कै हुन्छ।
ल एबिन आउनु ल।
एबिनको
अब प्यारो मान्छे हो नि त मेरो, केक खानुपर्छ ल।
ओ स्मार्ट भएर, स्मार्ट भएर।
कति खाऊँ कसलाई खुवाउने? यो खाने मान्छे हो हो ल
Thank you. ओ लाग्यो अब।
ल मलाई पनि खुवाइदिनु ल। कति साह्रो आइडिया छ मलाई,
सबैको अगाडि डराउँछ होइन, भिनाको हो नि, मलाई टेर्दैन यसले।
मलाई खुवाइदिनु है।
अँ आऊ।
भाइ नानु भाइ बहिनी
ल भेना
ल बहिनी
त्यो
कहाँ यसलाई खुवाइदिएको?
हुन्छ, मलाई पर्दैन।
खानु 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 हो।
हुन्छ हुन्छ
त्यो चम्ची उता राख्नुहोस् है फेरि।
ल ल
यता यहाँ हेर्नु, के दिपकहरूले हेरिरहेछन् कि भाइ अब नजिक भए त हुन्छ, टाढा हुन्छ।
मामा मामा माइजू दिपक भाइ,
होइन एकैछिन भन्नु न अनि।
दिपक भाइ दाजु
बाल खुवाइदिनु।
दाजु
जानु।
मेरो दाजु हो।
धन्यवाद प्रभु।
नामा सम्झी तपाईँको चाहिँ
हजुर अझै खाने? ल ल ठिक छ ठिक छ।
बहिनी हो, मामाको छोरी, भाउजू भन्नु हुँदैन, दाजु।
क्यामेरा ल्याउनु भएको भए हुन्थ्यो नि भाइको, राजु भाइको।
हजुर
थाहा पाइहाल्दैन फेरि क्यामेरा लिएको भए त म। अनि
त्यस्तोमा चाहिँ नि क्यामेरा
ए भेडा साइको भइहाल्छ नि।
भाइ जयमसी, आम सो सरी भाइ, आम सो सरी।
होइन, आफै बोकेर भरे।
अब मलाई एक यस्तो तरिकाले सरप्राइज दिनुभयो कि होइन, अब म भाइसँग बोल्दा बोल्दै पनि म थोरै अलिकति इन्टरप्ट भयो भाइ, त्यसको लागि एक्सट्रिमली सरी।
नखोल
अब धेरै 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 मिस गरेको छौँ भाइ।
बाबा एकछिन एकछिन यसो गरेर यसो गरिदिनु ल। यो एबीले साह्रो
उता कान्छो सालोसँग गफ गरेको हो, उता गर्नुभएको त कान्छो सालोसँग।
धन्यवाद धन्यवाद बहिनी। हजुर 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 हजुर
भेना
देखाउनु त। ए जयमसी, हजुर जयमसी, जयमसी पास्टर बा,
एकछिन भन्नु ए एकछिन एकछिन कस्तो आउँदो रहेछ।
धन्यवाद धन्यवाद धन्यवाद। मलाई हजुरको बारेमा यता हाम्रो दीपक भाइ राजु भाइबाट तपाईँको कुरा।
3 go।
यो चाहिँ तपाईँलाई एउटा कोट छ, तपाईँ जहिले प्यालो तातो राख्नुहुन्छ। अनि यहाँ पढे, यो कोटमा चाहिँ पढ्नुहोस् तपाईँ एकचोटि ठुलो स्वरले।
त्यो पढ्नुहोस्।
Sometimes you forget that you are awesome, so this is your reminder भाइ।
यस, अब अर्कोमा ठुलो क्ल्याप। वाह, 1 2 3 go।
मान्छे त मभन्दा फरक हुँदो रहेछ। मैले पो अल्मला भनेको त मैले त उहिलेदेखिको अल्मलाइराख्नु भएको रहेछ नि त मलाई।
ल म के भन्छु भने तपाईँलाई होइन के भन्नु, मलाई त अघि नै कस्तो मन भक्कानिरहेको थियो होइन।
भन न।
अब पहिलोचोटि हस्बेन्डको अब सुरुमा अब बर्थडे विस गर्न गइरहेको छु होइन। हुन त त्यस्तो ठुलो गिफ्ट त केही पनि छैन, तर पनि सानो भए तपाईँले स्वीकार्नु भएको छ।
चिसो रहेछ नि यहाँ त, चिसो रहेछ त्यस्तै।
अलिक सेभिङ चलाउँदै ल एकछिन ल।
Thank you so much. अनि धेरै धेरै
जन्मदिनको।
जन्मदिनको शुभकामना दिँदछु,
शुभकामना, उत्तरोत्तर प्रगतिको कामना।
उत्तरोत्तर प्रगतिको कामना गर्दछु होइन। अनि तपाईँले जुन जुन कुराहरू प्लानिङ गराउनु भएको छ अनि त्यो कुराहरू सबै सक्सेस होस्। सक्सेस हुनको लागि मेन अब पहिला त अब हामी एउटा क्रिस्चियन भएकोले गर्दा हामी प्रार्थना नै राख्नुपर्छ त्यो विषयहरू। साथै I'm with you always होइन, म छु साथमा। अनि त्यही हो, अब धेरै धेरै
तिमीले सानो गिफ्ट दिए भनेर भन्नु चाहिँ, तर वास्तवमा मेरो लागि सबैभन्दा ठुलो गिफ्टै तिमी हो होइन भने अब अरू यस्तो गिफ्टहरू के कुरा गर्नु, संसारमा कुनै ठुलो गिफ्टै छैन मभन्दा ठुलो होइन, सिधै भन्ने बुझ्यो।
यति भनेपछि भन्नु परेन, मलाई परेन।
ल
सबैको त्यही हो नि त होइन, श्रीमान श्रीमती नै।
ल के काट्नु यो, काट्नु यो।
मेरो बाबाले अब यहाँ
ए त्यहाँ थोरै छैन होला भेना, त्यहाँ धेरै छ।
हाम्रो बाबाले भनेको मलाई थाहा थियो नि त
मम्मीकोबाट
होइन, मम्मीको लागि पनि
मम्मीले त छोरी गिफ्ट दिएको होइन,
हो त, बाबुले सबभन्दा ठुलो गिफ्ट दिएको भनेको जुन सबभन्दा ठुलो गिफ्ट
तर केही छैन। यो चाहिँ फर्मालिटी हो।
धन्यवाद मेरो मम्मी।
मेरो छोरा पनि ज्वाइँ भने पनि होइन, मेरो छोराको साटो छोरै हो।
भेना
मेरो दुई भाइ छोरा थियो, मेरो तिनवटा छोरा आउनु भएको छ। एकदमै म खुसी छु। प्रभुले धेरै आशिष दिनुहोस् नानीलाई।
कुन भाइ चाहिँ हो त छोरोमा? जेठो होला
जेठो छोरी जेठो ज्वाइँ होइन, अब छोरै भनेको ज्वाइँ हो, मेरो छोरा हो।
होइन, जेठो हो नि अब।
प्रभुले धेरै आशिष दिनुहोस् छोरी ज्वाइँलाई होइन।
होइन दिदी जेठो हो नि त, जेठाको जेठीको जेठै हुन्छ नि।
एकदमै मण्डलीमा अघि बढ्नको लागि प्रभु धेरै कुराहरूमा लागि
होइन मैले पनि उहाँलाई त पहिले नै उयो चाहिँ जेठै दिएको भेनालाई, मैले पहिले नै भेना भन्दा पनि दाइ है तपाईँ चाहिँ मेरो भनेर, अनि मलाई चाहिँ माइलै भन्नु भनेको नि त।
बोल्दछु होइन।
माथि चिलाएर
मेरो चाहिँ
भेना म सुरुमा लगाइदिएको छु है
तपाईँले लगाइदिनु भयो भाइ,
भेना, त्यो सरप्राइज, त्यो सरप्राइज नै हो तपाईँलाई।
खतरा भयो नि भाइ, मैले खोजेको त्यो ठिक छ।
अनि रोमाबाट डेकोरेसन हो।
दाजु पिरो।
मलाई नि एउटा गिलास
दाजु अर्कै खानुहुन्छ?
तपाईँले खाइ पाउँदैन, मैले नाटक गरेको।
अर्कै
छेमा खानु है, खानु है, मासु खानु न छेमा। रस चाहिँ कार्यक्रम अब छेमा। मैले छेमा भनिरहेको छु अब।
क्षमा भन्दा
ल ल हुन्छ, आउनुभयो जाडोमा आछु गरेर होइन, आछु भन्दै आउनुभयो, धन्यवाद।
धन्यवाद। आइयो खाइयो दुःख पाइयो चिसोमा जाडोमा।
ए हजुर। ल ओके बाई, गुड नाइट। ल अच्छा, कस्तो चिसो छ है।
पनि पुरै चिसो भएको होला।
तपाईँहरू चाहिँ अन्तिममा पर्नुभयो। यता पम्पा हेर है यहाँनिर।
भाइ फिटनेस फ्रिकर हो, एकदम फिजिकल फिटनेसमा अलिकति एकदमै अवेरनेसमा बढी भएको कारणले गर्दा फिटनेसमा गइवरी धेरै छ भाइमा त।
बढी यो फिटनेसको एउटा मुख्य गुरु पात्र भनेको चाहिँ उहाँ है।
मलाई पनि भाइले धेरै हेल्प गर्नुभएको छ। 22 वर्ष छ हामीमा होइन।
ल खाँदै गर्नु है ल।
ह्याप्पी बर्थडे वान सेकेन्ड होइन।
छोरा मान्छेको छ कि?
नाच्नु भएको छ खुट्टा।
नआउने मान्छे आफूलाई नाच्दै नआउने मान्छे।
नाच्नु भएन भने, नाच्नु भयो भने अलिकति गाउनुहुन्छ।
म पनि नाच्ने मान्छे नि। मलाई आउँदैन अरू स्टेपहरू डान्स।
Dance, dance, dance.
राम्रै नाच्दो रहेछ यार।
ल। नगर्नु है नानी हो, एकछिन हो। ए, नानी एबिनलाई बोलाउन। हो त्यस्तो।
म यहाँ हेर्नु, म चाहिँ यस्तो नाच्थेँ, म
यस्तो ट्राई गर नि त।
गरेको मम्मीलाई थाहा नि। तपाईँ म देख्नु भयो यस्तो नाचेको, सेम ठुलो मम्मी जस्तो नाच्छु, सेम ठुलो मम्मी जस्तै।
कहिले
अनि हेर्नु बाबा, ठुलो बाबा जस्तो सेम नाच्छु, ठुलो बाबा जस्तै। बस्नु भन्छ होला, बस्नु भन्नु, बस्नु।
राम्रो है।